सामयिक विषयमा अन्तर्क्रियात्मक बहस छलफल गर्दै आएका छौँ। एकजना व्यक्तिले यदि ऊ सक्षम र ऊ चाहिँ दक्ष भयो भने सिङ्गो समुदाय शिक्षित बनाउन सक्छ। अर्थात् एकजना व्यक्तिले यदि ऊ बलियो बन्यो भने ऊ आबद्ध हरेक ठाउँका क्रियाकलापलाई पारदर्शी बनाउन सक्छ। पछिल्लो पटक चितवनको कालिका नगरपालिकाको वडा नम्बर 5 मा रहेको भीमोदय माध्यमिक विद्यालय देशकै एउटा चाहिँ उत्कृष्ट विद्यालयको रूपमा स्थापित हुँदै गएको छ। प्रदेश नम्बर 3 मा स्कुलले एउटा सफल र नमुना स्कुलको रूपमा आफ्नो बेग्लै परिचय बनाउन सफल बनेको छ। त्यो सँगसँगै भीमोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक अर्थात् हेड सर पछिल्लो पटक एसियाकै एउटा राम्रो शिक्षक अर्थात् राम्रो चाहिँ नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा स्थापित हुनुभएको छ र उहाँलाई खास गरी एसियाको लिडरसिप अवार्ड प्रदान गर्ने यति बेला चाहिँ उद्घोष भएसँगै चौतर्फी भीमोदय माध्यमिक विद्यालयको व्यवस्थापकीय पक्षको बारेमा चासो र एक खालको चिन्तनको विषय बनेको छ। खास गरी कसरी यो स्कुललाई यति धेरै परिवर्तनको सङ्घारसम्म ल्याउन सफल रह्यो र यो अवार्डको विषयमा रहेर आज हामी अन्तर्क्रियात्मक बहस गर्न गइरहेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ भीमोदय माध्यमिक विद्यालयका हेड सर हरिप्रसाद कंडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
सबभन्दा पहिला यो अवार्ड एसियाकै सम्भवतः धेरै शिक्षकहरूले, धेरै चाहिँ नेतृत्व गर्ने हेड सरहरूले पाउन चाहिँ मुस्किलै हुन्छ। तपाईँले चाहिँ त्यो अवार्ड पाउँदै हुनुहुन्छ। सबभन्दा पहिला तपाईँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
यो अवार्डको बारेमा अलिकति बताइदिनुहोस्, कसरी थाहा पाउनुभयो तपाईँले?
यो अवार्डको बारेमा मलाई गत वर्षदेखि नै जानकारी थियो। काठमाडौँ स्थित एउटा मेरिडियन स्कुलका प्राचार्य समथिङ नेउपानेले चाहिँ त्यो अवार्ड चाहिँ नोमिनेट भएको चाहिँ समाचार मैले सुनेको थिएँ। गत वर्ष मलाई पनि प्रजापति प्रसाई फाउन्डेसनबाट चाहिँ नेपालकै सर्वोत्कृष्ट शिक्षक पुरस्कारमा चाहिँ छनौट भएको अवस्थामा लगत्तै त्यसको एक हप्तामा त्यो पुरस्कार चाहिँ उद्घोष भएको थियो र त्यसको बारेमा चाहिँ मोटामोटी वेबसाइटहरू जाने र त्यहाँ भएका पुरस्कृत व्यक्तिहरूको अन्तर्वार्ता लगायत चाहिँ विभिन्न जानकारीहरू चाहिँ अपडेट गरिरहेको थिएँ र विगत 2-3 महिनादेखि चाहिँ त्यसको चाहिँ आवेदन चाहिँ मागिएको अवस्था थियो अनलाइनबाट र मैले अनलाइन मार्फत त्यो आवेदन चाहिँ दिएको थिएँ र बिचमा विभिन्न चरणमा चाहिँ अन्तर्वार्ताहरू गर्ने आवश्यक चाहिँ कागजपत्रहरू चाहिँ सबमिट गर्ने काम चाहिँ मैले गरिरहेको थिएँ।
खास चाहिँ यसमा नेपालको तर्फबाट, नेपालीहरूको तर्फबाट चाहिँ कतिजनाले सहभागिता जनाए, केही थाहा छ तपाईँलाई?
अब यो कतिजना भन्ने कुरा चाहिँ जुडिसियल बडीको कन्फिडेन्ट म्याटर हुने भए हुनाले अब मैले त्यस्तो प्रश्नहरू पनि गरेको छैन र सम्भवतः उहाँहरूले त्यो उत्तर चाहिँ पछि चाहिँ दिनुहोला सायद, टोटल एप्लिकान्ट कति भयो भन्ने बारेमा। अहिले चाहिँ त्यस्तो केही कुरा चाहिँ बाहिर चाहिँ सार्वजनिक गरिएको छैन।
जस्तो अब यो अवार्डको लागि तपाईँले आफ्ना चाहिँ आफू योग्य छु भन्ने लागेर सम्भवतः तपाईँले आफ्ना डकुमेन्टहरू चाहिँ तपाईँले सम्बन्धित ठाउँसम्म चाहिँ पठाउने चाहिँ काम गर्नुभयो।
निश्चित रूपबाट सन्तकुमारजी, मैले गत वर्ष जुन पुरस्कार प्राप्त गरेँ त्यसपछि एउटा अनुभव चाहिँ भएको थियो पुरस्कार छनौट हुने कार्यविधि, त्यसको जुरी बडीमा बस्ने मान्छेहरूले चाहिँ खोज्ने कुराहरू लगायतका कुराहरू र गत वर्ष नै सन् 2019 को चाहिँ केन्याले एकजना शिक्षकले चाहिँ विश्वकै सर्वोत्कृष्ट पुरस्कार 1 मिलियन युएस डलरको, उहाँलाई पनि मैले राम्रोसँग, उहाँ चाहिँ म्याथमेटिक्स साइन्स टिचर हुनुहुन्थ्यो, उहाँको पनि त्यो चाहिँ बायोग्राफीको बारेमा चाहिँ म चाहिँ जानकार थिएँ। आफू एकचोटि पुरस्कृत भइसकेपछि यस्ता सम्भावित पुरस्कारहरू चाहिँ कहाँ कहाँ छन् भन्ने बारेमा चाहिँ अलि सर्वत्र रूपमा चाहिँ खोजी गरिरहेको अवस्था र आफूलाई त्यता केन्द्रित बनाइरहेको अवस्था थियो।
जस्तो अब एकैछिनपछि अवार्डको विषयमा फेरि पनि चर्चा गरौँला। अहिले भीमोदय माध्यमिक विद्यालय देशकै एउटा चाहिँ उत्कृष्ट नमुना विद्यालयको रूपमा स्थापित हुँदै गइराख्दाखेरि शिक्षक विद्यार्थीहरू के भन्छन् अहिले चाहिँ खासमा?
सन्तजी, वास्तवमा स्थानीय रूपबाट हेर्ने भने साबिक पदमपुर अत्यन्त दुर्गम, पिछडिएको राप्तीपारी त्यो पृष्ठभूमिबाट बनेको चाहिँ स्थान भएका कारण पछिल्लो समयमा चाहिँ जुन प्रकारको चाहिँ पदमपुर विशेष गरी कालिकाको चारवटा वडाहरूमा शैक्षिक क्षेत्रमा चाहिँ भीमोदय माध्यमिक विद्यालयको जुन प्रकारको परिवर्तन को प्रत्याभूति भएको छ, त्यसले वैकल्पिक शिक्षा, वैकल्पिक संस्थाहरू विशेष गरी संस्थागत विद्यालयहरूप्रति आकर्षित भएको अवस्थालाई त्यो आवश्यकता, त्यो प्रकारको चाहिँ विद्यालय शिक्षा भीमोदय माध्यमिक विद्यालयमा नै चाहिँ प्राप्त गर्न सकिन्छ। यसलाई हामी सबैले सहयोग गरौँ, यसलाई बनाउन सकियो भने यहीँबाट प्राप्त गर्न सकिन्छ, सर्वसुलभ रूपबाट प्राप्त गर्न सकिन्छ, हामी आफैले गरेर चाहिँ त्यो कुरा सम्भव हुन्छ भन्ने जस्ता कुराहरू र विशेष गरी अपनत्वको भावले सबै पोलिटिकल पार्टिजहरू, सबै चाहिँ के अरे चाहिँ राजनीतिज्ञहरू, त्यसपछि आएर समाजसेवीहरू, बुद्धिजीवीहरू, त्यसका चाहिँ संस्थापक, चन्दादाताहरू, शिक्षकहरू, विद्यार्थीहरू, भूतपूर्व विद्यार्थीहरू, सबै आबद्ध व्यक्तिहरूले चाहिँ गर्नुपर्छ हाम्रो विद्यालय भनेर विद्यालय बनाउने कुरालाई र त्यसको परिवर्तन हामीले गर्दा भयौँ भन्ने कुरालाई चाहिँ आत्मबोध अनुभूति गर्ने गरी यो कुरा चाहिँ बाहिर चाहिँ संसारमा छ।
जस्तो पदमपुरको एकमात्रै हाई स्कुलको रूपमा लिन्छौँ हामीले, पारी पदमपुरबाट चाहिँ त्यो स्कुलले आफ्नो अध्यापन यात्रा सुरु गरेको स्कुल अहिले पनि पदमपुरमा आइसकेपछि, पदमपुर स्थानान्तरण भइसकेपछि त्यसका संरचनाहरू, त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू, त्यहाँको चाहिँ पद्धतिहरू, सिस्टमहरू चाहिँ बडो मजाको छ।
निश्चित रूपमा।
जुन कि सामुदायिक विद्यालयहरू हामीले सुन्छौँ धेरै स्कुलहरूमा विद्यार्थीहरूको आकर्षण छैन, विद्यार्थीहरू चाहिँ अभिभावकहरू पनि अब सामुदायिक विद्यालय होइन निजीतिर चाहिँ उन्मुख भइराख्दाखेरि भीमोदय स्कुलमा विद्यार्थी र अभिभावक दुवैको आकर्षण बढिरहेछ। पछिल्लो चाहिँ तथ्याङ्कहरू, पछिल्लो चाहिँ अध्ययनले देखाउँछ ती कुराहरू। खास चाहिँ कहाँनिर चाहिँ अरू विद्यालयहरूले ट्र्याक छोडे, अर्थात् चाहिँ एउटा चाहिँ भीमोदयको लाई चाहिँ अलिकता चाहिँ एनालाइसिस गर्दाखेरि हाम्रो स्कुल चाहिँ अर्थात् भीमोदय स्कुल चाहिँ कहाँनिर हामीले चाहिँ अलिकता बढी ध्यान दियौँ, जसका कारण विद्यार्थी र अभिभावक दुवैको चाहिँ आकर्षणको केन्द्र बन्न सफल भयो। खासमा
एकदमै महत्त्वपूर्ण प्रश्न सन्तजी। सामुदायिक विद्यालयहरूको बिचमा भीमोदय माध्यमिक विद्यालयलाई नमुना स्तरसम्म बनाउने कुराको चाहिँ अभियान त्यहाँका चाहिँ विशेष गरी पूर्व विद्यालय व्यवस्थापन समितिका सम्बद्ध व्यक्तित्वहरू, त्यहाँ काम गर्ने शिक्षक साथीहरू, त्यहाँका पोलिटिकल पार्टिजहरू सबैको चाहिँ के भने सहकार्य र चाहिँ संलग्नता, सहभागिताबाट सम्भव भएको छ। जहाँसम्म प्रारम्भिक कोणबाट त्यसलाई विश्लेषण गर्ने हो भने म चाहिँ यहाँलाई के अनुरोध गर्न चाहन्छु भने पछिल्लो 4 वर्ष विशेष गरी त्यहाँ जुन प्रकारको चाहिँ युवा नेतृत्व, अब यसमा म आफूलाई पनि एउटा युवा प्रधानाध्यापककै रूपमा चाहिँ उभ्याउन चाहन्छु। व्यवस्थापन समितिमा पनि सबै टिम, पुरै टिम चाहिँ के भने मलाई लाग्छ उमेरगत हिसाबमा सबै मभन्दा चाहिँ कम उमेरको हुनुहुन्छ उमेरका हिसाबले,
स्कुलमा पढाउने शिक्षकहरू।
अनि शिक्षक साथीहरू पनि लगभग एकाध बाहेक मलाई लाग्छ अहिलेको अवस्थामा सबै साथीहरू चाहिँ हाम्रो जेनेरेसनकै हुनुहुन्छ, मभन्दा पनि अझ कम जेनेरेसनको हुनुहुन्छ। यो हिसाबले केही गर्नुपर्छ भन्ने एउटा हुनर, प्यासन चाहिँ के भने हामी सबैमा आएको। वास्तवमा विद्यालयलाई हेर्ने दृष्टिकोण परिवर्तन गराउन जरुरी छ। शिक्षक एउटा सम्मानित पेसामा छौँ, सम्मानित हुनका लागि हामीले गर्ने कर्म, हाम्रो चाहिँ क्रियाकलाप चाहिँ के भने समाजमा चाहिँ पदस्थापन बनाउन सक्नुपर्छ, त्यसलाई चाहिँ के भने आकर्षित बनाउन सक्नुपर्छ। त्यो चिजबाट के भने आफ्नो चाहिँ गरिमालाई चाहिँ अक्षुण्ण बनाउने कर्म हामीले चाहिँ निरन्तर गर्न सक्यौँ भने यो सबै हेराइ दृष्टिकोणहरू परिवर्तन गराउन सकिन्छ, जसले गर्दा के भने जुन प्रकारको प्रतिस्पर्धाको अवस्था छ सामुदायिक विद्यालयले गर्न सक्दैनन्, गरिरहेका के भने हाम्रो कर्मले नै परिवर्तन गर्ने कुरामा चाहिँ हामी लाग्यौँ र त्यो लाग्ने क्रममा हामीले विशेष गरी त्यसको कस्मेटिक कुरामा पनि हामीले चाहिँ निकै ध्यान दियौँ। सरसफाइदेखि लिएर बनाउने कुरा, सोसाइटीलाई चाहिँ इन्टिग्रेट गर्ने, जोड्ने कुरा, कनेक्सन गर्ने कुरा, किनभने प्यारेन्ट टिचर स्टुडेन्टलाई चाहिँ इन्टरेक्सन गर्ने कुरा चाहिँ एकदमै अन्तर्क्रियात्मक बनाउने कुरा र परिवर्तन हुँदैछ भन्ने कुरालाई चाहिँ भएका कुराहरू चाहिँ के भने सञ्चार विद्यालयमा चाहिँ आमन्त्रण गर्ने, देखाउने, भेला गराउने र प्रत्याभूत गराउने, उहाँहरूले अवलोकन गर्ने गरी नै ती कामहरू गर्दै गयौँ। शैक्षिक रूपमा विशेष गरी तपाईँलाई भन्नुपर्छ, माध्यमका हिसाबले अङ्ग्रेजी माध्यम सबैभन्दा राम्रो हो यो होइन, तर के भने एक प्रकारको चाहिँ सामाजिक चाहिँ आकर्षण चाहिँ यो अङ्ग्रेजी माध्यमप्रति बढी भएका कारणले गर्दा संस्थागत विद्यालयमा जुन प्रकारको पठन पाठनको व्यवस्था थियो त्यो व्यवस्थालाई हामीले पनि गर्न सक्छौँ भनेर त्यहाँबाट प्रारम्भिक बिन्दुबाट चाहिँ इसिटीबाट कक्षा 1बाट एक चरण र 6 कक्षादेखि एक चरण गरेर चाहिँ के भने अङ्ग्रेजी माध्यमलाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ स्थापना गऱ्यौँ र शिक्षकहरूको कम्पिटेन्सी बिल्डिङलाई पनि सँगसँगै जोड्दै लिएर गयौँ।
जस्तो धेरैजनाको चाहिँ बुझाइ के छ भने भीमोदय स्कुल अङ्ग्रेजी माध्यममा गइसकेपछि अलिकति विद्यार्थीहरूको आकर्षण बढ्या हो, त्यसपछि अनि त्यो स्कुलमा चाहिँ चहल पहल बढ्या हो भन्ने चाहिँ धेरैजनाको चाहिँ बुझाइ छ। त्यो अङ्ग्रेजी माध्यम आइसकेपछि मात्रै चहल पहल बढ्या हो?
त्यो एउटा आयामलाई मात्रै चहलपहलको कारण मान्न सकिन्न। विशेष गरी मैले अघि नै भने व्यवस्थापकीय रूपबाट स्कुलमा एकदमै अहिलेको चाहिँ समिति के भने एकदम पूर्णकालीन जस्तो विद्यालयमा चाहिँ जतिखेर पनि पुग्ने, त्यहाँका चाहिँ समस्याहरूलाई इमिडिएट रेस्पोन्स गर्ने होइन, अनि विद्यालयमा भएका समस्याहरूलाई चाहिँ त्यो समाधान गर्नका लागि विशेष गरी पूर्वाधारहरू निर्माण गर्ने। तपाईँलाई भन्नु पऱ्यो कक्षा कोठाको चाहिँ व्यवस्थापनको कुरा, अब चाहिँ सामग्री शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने, सानो क्लासको चाहिँ इसिडी क्लासरुमको चाहिँ मेटेरियल म्यानेजमेन्ट गर्ने, टिचरहरूलाई चाहिँ के भने इन्करेज गर्ने कुरा, त्यसपछि आएर के भने ठुला क्लासहरूमा चाहिँ प्रविधि मैत्री बनाउने कुरा, त्यसपछि आएर चाहिँ के भने शिक्षकहरूको चाहिँ के निगरानी गर्ने कुरा, शिक्षकहरूलाई चाहिँ कम्पन्सेसन फेसिलिटिजहरू दिने कुरा र उनीहरूको बिचमा एउटा टिम बिल्डिङ गरेर चाहिँ के भने सामूहिक रूपबाट लाग्ने कुरामा चाहिँ के भने व्यवस्थापन समिति प्रशासन एकदमै चाहिँ कटिबद्ध रह्यो। र विशेष गरी पढाउने सवालमा माध्यमकै कारणले भन्दा पनि के भने बच्चालाई एउटा इन्ट्रेस्ट जगाउने गरी तपाईँलाई भन्नुपर्दा के भने विद्यालयमा आउनुपर्ने एउटा प्यारेन्ट सर्कल, सचेत प्यारेन्ट सर्कलको एउटा चाहिँ इन्भल्भमेन्ट बढाउने काम चाहिँ विद्यालयले गर्यो। जब सचेत प्यारेन्ट सर्कलका चाहिँ अभिभावकहरू आउन थाले, अभिभावकको निगरानी पनि बढ्यो, विद्यालयप्रति के भने एक प्रकारको प्रेसर पनि बन्यो, हाम्रा क्रियाकलापहरू पनि हामीमाथि अनुगमन हुँदैछ भन्ने भएपछि समग्र शिक्षक स्टाफहरू चाहिँ के भने एउटा नयाँ सोच चिन्तनका साथ चाहिँ अत्यन्त आफूलाई दबाबमा राखेर परिवर्तन गर्नका लागि चाहिँ भने कटिबद्ध भए र त्यो क्रम चाहिँ के भने लामो 4-5 वर्षसम्म निरन्तर लाग्यौँ। थपिँदै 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 क्रमिक रूपले सुधार गर्दै गर्दै अहिले पछिल्लो समय यहाँलाई थाहा छँदैछ, अब एसईको नतिजामा पनि कालिका स्तरको सर्वोत्कृष्ट छ, कक्षा 8मा पनि के भने कालिका स्तरको चाहिँ सर्वोत्कृष्ट विद्यालय छ, जिल्ला स्तरको नतिजामा पनि एउटा के भने इन्डेक्सेबल एकाउन्टेबल स्थानमा चाहिँ 9औं 10औं स्थानमा चाहिँ समग्र विद्यालयहरूको बिचमा भीमोदय माध्यमिक विद्यालय स्थापित छ।
एकताका भीमोदय स्कुल भौतिक संरचनाले अब्बल भए पनि स्कुलमा विद्यार्थीहरूको चहल पहल नभएपछि कता कता चाहिँ स्कुल अब चाहिँ अलिकति स्कुलको चिन्तन चासो चौतर्फी बढेको थियो। त्यसपछि स्कुलको चाहिँ शिक्षकहरूमाथि आलोचना हुने, स्कुलको व्यवस्थापकीय पक्षलाई आलोचना गर्ने यो क्रम पनि त थियो नि होइन? त्यस्तो चाहिँ को बिचमा स्कुलले आफ्नो स्वरूप परिवर्तन गर्दै जाँदाखेरि अहिले धेरै ठाउँमा मैले सुन्छु, म आफैले पनि चाहिँ अनुगमन गर्दाखेरि, आफैले चाहिँ भीमोदय स्कुल पुग्दाखेरि भीमोदय स्कुलको बारेमा सरस्वती भन्दाखेरि स्कुल चाहिँ नमुना स्कुलको रूपमा चाहिँ अब आफूलाई चाहिँ स्थापित गर्दै गइरहेछ भनेर भन्दै गर्दाखेरि खास चाहिँ यो नमुना स्कुलको रूपमा विकास गर्नलाई, नमुना स्कुलको रूपमा आफूलाई स्थापित बनाउनलाई चाहिँ के के कुरामा ध्यान दिन पर्दो रहेछ खास चाहिँ?
एकदमै महत्त्वपूर्ण प्रश्न, धेरै सन्दर्भहरूमा सोधिने के क्रियाकलापले नमुना हुन्छ अथवा किन नमुना भनियो भन्ने बारेमा धेरै मान्छेहरूलाई संशय पनि छ। सरकारले नमुना विद्यालयका लागि धन्नै 92वटा इन्डेक्सहरू चाहिँ बनाएको छ, जुन चाहिँ एउटा के भने नमुना विद्यालयका लागि आह्वान गर्ने निवेदन आवेदनका सन्दर्भमा विद्यालयको स्वमूल्याङ्कन हुन्छ, एउटा प्यारामिटर हुन्छ, त्यो भित्र चाहिँ के भने भौतिक पूर्वाधारको कुराहरू चाहिँ एउटा मापदण्डमा छँदैछ। विद्यालयको चाहिँ मौजुदा चाहिँ बिल्डिङका कुराहरू, कक्षा कोठाको चाहिँ फर्निचरको व्यवस्था, त्यसपछि आएर त्यहाँका चाहिँ विज्ञान चाहिँ प्रयोगशालाको स्तर, पुस्तकालयको स्तर, त्यसै गरेर आएर चाहिँ यो चाहिँ के भने आइसिटी ल्याबको स्तरको कुरा छ, त्यसपछि आएर कक्षा कोठामा बुक कर्नरका कुराहरू छन्, शैक्षिक सामग्रीहरूको उपलब्धताको कुरा छ, त्यसपछि टिचरको चाहिँ के भने पर्फर्मेन्सको कुरा छ, रिजल्ट चाहिँ विद्यालयको चाहिँ विभिन्न चाहिँ बाह्य मूल्याङ्कन भनेको कक्षा 5 को चाहिँ आधारभूत तहको मूल्याङ्कन, कक्षा 8 को चाहिँ नगरपालिका स्तरको चाहिँ आधारभूत मूल्याङ्कन, त्यसपछि आएर एससीको त्यस्तै 11 12 को चाहिँ विगत 3 वर्षको चाहिँ मूल्याङ्कनलाई चाहिँ के गर्छ, आधार मान्छ त्यो। अनि त्यसपछि आएर जग्गा जमिन फिजिबिलिटी, भोलिको भौतिक विस्तार, विद्यालय ठुलो मेगा विद्यालय बनाउन सकिने चाहिँ सम्भावना छ कि छैन, ती सबै चिजहरूलाई हेरेर त्यसको चाहिँ के भने सम्पत्ति समेतलाई चाहिँ हेरेर, जग्गा जमिन भनेको फिक्स एसेटहरूलाई पनि हेरेर, अनि शिक्षकहरूको सङ्ख्या, शिक्षकहरूको चाहिँ योग्यतालाई हेरेर, अनि तिनीहरूको तालिमको स्तरलाई हेरेर चाहिँ के भने यो सबै चिजलाई चाहिँ के भने प्रारूपको रूपमा, आधारभूत इन्डेक्सको रूपमा हेरेर अनि सबैको निश्चित निश्चित अङ्क हुन्छ, 1 2 3 उत्तम, मध्यम चाहिँ कमजोर भनेर बनाएको हुन्छ। समग्रमा चाहिँ निश्चित अङ्क चाहिँ त्यसले चाहिँ प्राप्त गर्छ र त्यो अङ्कको आधारमा तपाईँलाई भन्नुपर्दा प्रदेश स्तरको चाहिँ 20वटा स्कुलमध्ये लगभग चाहिँ 85.6 अङ्क चाहिँ भीमोदय माध्यमिक विद्यालयले चाहिँ प्राप्त गरेको थियो त्यो मूल्याङ्कनमा। त्यसका आधारमा चाहिँ विद्यालय नमुनाको रूपमा चाहिँ प्रस्तावित भएको हो।
ओके, अलिकता चाहिँ भीमोदय स्कुलको अब भित्र चाहिँ भित्री पाटोलाई अलिकता चाहिँ म कोट्याउन चाहेँ। भीमोदय स्कुलमा हामी पढ्दाखेरि स्कुलमा चाहिँ धेरै कुराहरू पुरानो के भन्छ संस्कारले पढाइन्थ्यो होइन, पुरानै शैलीमा पढाइन्थ्यो। चक डस्टरदेखि लिएर होइन, शिक्षकहरू कति बेला आउने कति बेला जाने त्यो कि शिक्षकलाई थाहा हुन्थ्यो कि विद्यार्थीलाई थाहा हुन्थ्यो। यी र यस्ता खालका परिवेशमा हामी चाहिँ पढ्न बाध्य थियौँ। तर अहिले भीमोदय माध्यमिक विद्यालय अहिले त्यो स्थितिमा छैन। अहिले आफ्नो स्वरूप परिवर्तन गरेको छ, आन्तरिक स्वरूप पनि परिवर्तन गरेको छ। के केमा परिवर्तन छ खास? तपाईँ त भीमोदय स्कुलै पढ्नु भएको, तपाईँलाई पनि राम्रोसँग ज्ञान छ, तपाईँ त्यो स्कुल पढेको भएर पहिला भएका कुराहरू के के चाहिँ विस्थापित भयो अहिले र के के कुराहरूलाई अलिक बढी जोड दिएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न सन्तजी। विद्यालय परिवर्तन हुनका लागि वास्तवमा कक्षा कोठामा परिवर्तन आउनु पर्यो, भनेको टिचिङ लर्निङ एक्टिभिटिजमा परिवर्तन हुनु पर्यो। टिचिङ लर्निङ एक्टिभिटिज परिवर्तन भएपछि त्यसको इम्प्याक्ट चाहिँ विद्यार्थीको चाहिँ सिकाइमा चाहिँ पर्छ र सिकाइमा परिवर्तन गरेपछि अभिभावकसम्म चाहिँ त्यो कुराहरू चाहिँ म्यासेजको रूपमा पुग्ने हो। यहाँलाई भन्नुपर्दा के भने मैले अब यो 4-5 वर्षभित्र हामीले चाहिँ गरेका कुराहरूमा चाहिँ प्रयोगमा ल्याएका कुराहरू धेरै चाहिँ चुनौतीजनक छन्। खास गरी सरकारी विद्यालयमा अभिभावकले चाहिँ बच्चा पठाइदिइसकेपछि सबै सरकारले गरिदिन्छ, पाठ्यपुस्तक दिन्छ, अब चाहिँ परीक्षा शुल्क तिर्नु पर्दैन हैन, अरू व्यवस्थापकीय कुराहरू पनि सरकारको जिम्मेवारी हो, यस्तो कुरा सोचिन्छ। सबै अभिभावकले सोचिन्न, तर मोडरेट रूपमा धेरै अभिभावकले चाहिँ यस्तो कुरा सोच्नुहुन्छ र विद्यालय मात्रै हो गर्ने भन्ने किसिमको बुझाइ छ। यो चेतना, यो प्रकारको सोचाइ चिन्तनलाई माथि उठाउने कुरा पनि एउटा चुनौतीपूर्ण अवस्थामा थियो। विशेष गरी हामीले सुरुमा चाहिँ तपाईँलाई भन्नुपर्दा कस्मेटिक कुराहरूमा पनि जोड दियौँ। सरसफाइको कुरा भनेको विद्यार्थीको युनिफर्म परिवर्तन गर्ने, किनभने बच्चालाई एउटा आफूलाई स्मार्ट स्टुडेन्ट हुने अवसर पनि दिनुपर्छ। तपाईँले घरमा बालबच्चालाई चाहिँ राम्रोसँग चाहिँ के भने ल त्यो चाहिँ के भने पोसाकमा ध्यान दिनुभयो भने, उसको सफासुग्घरमा ध्यान दिनुभयो, उसको चाहिँ के अरे चाहिँ मेटेरियलमा ध्यान दिनुभयो, उसको चाहिँ के भने लजिस्टिक कुरामा चाहिँ ध्यान दिनुभयो भने बच्चा के भने बढी खुसी हुन्छ, सन्तुष्ट हुन्छ र बच्चालाई विद्यालय जाने कुरा वातावरण उत्साहित भएर जाने गर्छ। त्यो वातावरण बनाउने कुरा हामीले प्रारम्भ गऱ्यौँ। खास गरी पोसाकमै परिवर्तन गरिदियौँ। एउटा के भने त्यति बेला आजभन्दा 5 वर्ष अगाडि सरकारी स्कुलमा पढ्ने विद्यार्थी टाई लाउने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्थ्यो। सँगै के भने बाटोमा क्रस हुँदाखेरि बोर्डिङको बच्चा चाहिँ स्मार्ट भएर जाने आउने, ऊ चाहिँ आफ्नो पोसाक हेरेर आफैलाई निहाल्दाखेरि बच्चाले आफूलाई इन्फेरियर कम्प्लेक्सिटी चाहिँ सोच्थ्यो होला बाटोमा,
त्यही एउटै बाटोमा हिँड्दाखेरि नै चाहिँ विद्यार्थी बालबालिकामा चाहिँ विभेद
विभेद जस्तो देखिन्थ्यो। त्यो चिजलाई हामीले के भने कन्भिन्स गरेर एकैचोटि नै हामीले परिवर्तन गऱ्यौँ। पोसाकमा परिवर्तन गऱ्यौँ, लगाउने टाईमा चाहिँ जुत्ता अनिवार्य गऱ्यौँ, सक्स अनिवार्य गऱ्यौँ, ब्याग चाहिँ अनिवार्य लिनपर्ने हातमा बोकेर आउने कुरालाई अन्त्य गरिदियौँ। त्यसपछि आएर चाहिँ टी सर्टको व्यवस्था चाहिँ यो चाहिँ हप्तामा 2 दिन चाहिँ पोसाकको व्यवस्था गऱ्यौँ, गेटमा चाहिँ निरीक्षक राख्यौँ, त्यो चाहिँ डेली चेक गर्ने, उसको सबै एपियरेन्स चाहिँ चेक गर्ने होइन, आउटलुक कपालदेखि लिएर उसको पोस्चर सबै चिज सफा सुग्घर चाहिँ हेर्ने, डेली निरीक्षण गर्ने कुरा गऱ्यो। त्यसले के भने बच्चामाथि एउटा प्रेसर बन्यो र चाहिँ यस्तो लगाएर आउनुपर्छ। अब आइरन लगाउने कुरा पनि हामीले काउन्सिलिङ गऱ्यौँ र बच्चा चाहिँ के भयो भने त्यो कुराबाट चाहिँ बढी उत्साहित भयो। यद्यपि अभिभावकलाई केही आर्थिक मार पऱ्यो होला, केही अभिभावकबाट चाहिँ अफेन्सिभ व्यवहार पनि भयो। यो किन गरेको सरकारी स्कुलले, यस्तो दबाब दिनु हुँदैन, यो खर्च कसरी धान्दछ सर्वसाधारणले, यस्ता कुराहरू पनि नआएका होइनन्। प्रारम्भिक बिन्दु हामीले त्यहाँ गऱ्यौँ सरसफाइबाट। र त्यसपछि हामीले परिवर्तन गरेको भनेको टिचरको चाहिँ प्याडागोजी हो। टिचरले कसरी पढाइरहेको थियो भनेको टिचर बिना तयारी पढाउने कुरा के। म यति वर्ष, म मानौँ 21 वर्ष भीमोदयमा पढाइसकेँ, अब 21 वर्ष पढाएँ भनेर मेरो चाहिँ के हो नलेज हिजो आज सधैँ यत्तिकै भइरहँदैन। हेर्नुहोस्, म विद्यार्थी हुँदा बढी तेज थिएँ होला, अहिले नहुन सक्छु। त्यो त तिखार्ने कुरा हो। हतियारलाई चाहिँ बढी तिखारिरह्यो भने त्यसले बल्ल चाहिँ के भने काट्छ, चोप गर्ने कुरा हो। त्यसो भएर शिक्षकहरूले चाहिँ तयारी नगरिकन जाने कुरालाई चाहिँ हामीले सबैभन्दा बढी बेस लाइनमा राख्यौँ र हरेक टिचरलाई कक्षा कोठामा छिर्दाखेरि विद्यार्थी हेरेर विद्यार्थीले सन्तुष्ट हुनु पर्यो। हरेक घन्टा आफ्टर क्लास our विद्यार्थी सन्तुष्टि भयो कि भएन, स्वयंलाई सन्तुष्टि मिल्यो कि मिलेन, आफूले गरेको कर्म चाहिँ के भने होइन, आफूलाई चाहिँ के भने कतिको चाहिँ सन्तुष्ट लागेको छ, त्यो कुराको बारेमा फिडब्याक लिने र बच्चाप्रति समर्पित हुने, परिवर्तनका लागि समर्पित हुने, यो चिजमा टिचरहरूलाई हामीले चाहिँ एकदमै बढी चाहिँ बेस लाइनमा चाहिँ परिवर्तनका लागि चाहिँ बाध्य बनायौँ। सबै मिलेर गरौँ भनेर लाग्यौँ। र टिचरहरू के भने अध्ययनशील हुने कुरा, जस्तै अङ्ग्रेजीमा नेपाली माध्यममा पढाएको टिचरहरूले त्यही टिचरले कसरी अङ्ग्रेजी माध्यममा पढाए, एउटा चाहिँ नौलो कुरा पनि छ नि त। उहाँ सरहरूलाई हामीले तालिम दिने काम गऱ्यौँ। त्यो कुरा चाहिँ के भने भाषाका साथीहरू राखेर सिकाउने कुरा, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने कुरा, विद्यार्थीलाई सहजीकरण गर्ने कुरालाई हामीले चाहिँ एकदम निरन्तर राख्यौँ। र सरहरूको मनोबल पनि बिस्तारै बिस्तारै पोजिटिभ रिइन्फोर्समेन्ट, सकारात्मक पुनर्बल दिएर सक्छौँ, सक्नुपर्छ, किन नसकिने, सबैले सकेका छन्, हाम्रोभन्दा कम क्वालिफिकेसन भएको तालिम नपाएका साथीहरू अन्यत्र हुनुहुन्छ, हामी किन होइन नसक्ने भन्ने किसिमको चाहिँ कुरा चाहिँ उहाँहरूलाई चाहिँ जागरुक बनाएर अनि कक्षा कोठामा परिवर्तन, विशेष गरी प्लान बनाएर जाने, होमवर्क दिने, डेली होमवर्क चेक गर्ने, अनि त्यसपछि टिचरहरूको चाहिँ कार्य सम्पादन करार गरिदिने। कति ल्याएको थियो त अघिल्लोचोटि फर्स्ट टर्ममा कति ल्यायो, त्यसको टार्गेट मिट भयो कि भएन, सेकेन्ड टर्मको टार्गेट मिट भयो कि भएन, फेरि 5वटा परीक्षा लिन थाल्यौँ आफैले प्रश्न बनाएर। अनि प्रत्येक परीक्षामा चाहिँ उसको चाहिँ के भने हामीले टाइम लाइनमा हेर्ने, परिवर्तन भइरहेको छ छैन, अनि किन परिवर्तन भएन त्यसको कारण पनि पत्ता लगाउने र कमजोर बच्चालाई रिमेडियल सुधारात्मक अभियान गर्नका लागि बाध्य बनायौँ। यो चिज दुइटै चिज सँगसँगै ल्यायौँ। एउटा कस्मेटिक कुराहरू, फिजिकल फेसिलिटिजका कुराहरू पनि लयौँ। अर्को चाहिँ टिचरको चाहिँ के भने कम्पिटेन्सी बिल्डिङ गर्दै लाने, टिचरको चाहिँ पढाउने शैलीलाई परिवर्तन गर्ने, टिचरमाथि दबाब सकारात्मक दबाब बनाउँदै लग्यो। एकदम टिचरहरूलाई चाहिँ उत्प्रेरित गऱ्यो। मैले तपाईँलाई भन्नुपर्छ, टिचरको पनि पोसाक, हाम्रो चाहिँ 58 जना स्टाफ छ अहिले, सबै टिचरले अनिवार्य सरकारी पोसाक लगाउनै पर्छ, टाई लगाउनै पर्छ, जुत्ता कालै लगाउनु पर्छ, झोला बोक्नै पर्छ। त्यहाँभित्र ल्यापटप पनि हामीलाई इन्टरनेसनल रोटरीले दियो, पर टिचरलाई हामीले ल्यापटप दियौँ। सबैले चाहिँ के भने आफ्नो प्रश्न चाहिँ ल्यापटपमै बनाउनु पर्छ होइन, आफ्नो कार्यक्रम ल्यापटपमै बनाउनु पर्ने। यो सबै चाहिँ टिचरहरूलाई के भने नयाँ स्कुलका लागि चाहिँ हामीले के भने इन्सपायर गरौँ। पोसाकमा इन्टेन्सिभ दियौँ, झोला दियौँ, जुत्ता पनि दियो, त्यो सबै चाहिँ टिचरलाई पनि स्कुलले गर्यो है, हामीले गर्नुपर्छ भन्ने बनायौँ। यो दुइटै तत्त्व चाहिँ विद्यार्थी पनि इन्सपायर गर्ने, मोटिभेट गर्ने, अनि टिचरलाई पनि के गर्ने, इन्सपायर गर्ने, मोटिभेट गर्ने, we can do, we can make difference, हामीले गर्न सक्छौँ। यो दुइटै कोणबाट हामी गयौँ र एकदमै सकारात्मक रूपले सम्मेलन गरेर, इन्सपायर गरेर तलबहरू बढाइदिने, तालिमहरू चाहिँ आफै आयोजना गरेर दिने होइन, र उहाँहरूको सम्मानमा चाहिँ कहीँ कतै चोट हुन नदिने गरी एउटा टिमवर्क बिल्डिङ गरेर हामीले त्यसलाई कक्षा कोठामा नै परिवर्तन गर्ने गरी अग्रसर रह्यौँ।
जस्तो मलाई अलिकता तपाईँले अघि चाहिँ अब स्कुलमा प्रवेश गर्ने चाहिँ मुख्य प्रवेशद्वारमै त्यहाँ चाहिँ अब शिक्षकहरूलाई राखेर निगरानी गर्नुहुन्थ्यो।
एकदमै
कतिपय अब विद्यार्थीहरूले ड्रेस लगाएको छ कि छैन, निश्चित टाइममा आएको छ कि छैन, शिक्षक विद्यार्थी सबैलाई निगरानी गर्दै गर्दाखेरि कतिपय विद्यार्थीहरू या शिक्षकहरू निश्चित टाइमभन्दा ढिलो आएर त्यस्तो फर्काएको उदाहरण छ।
एकदमै एकदमै छ। अब यो कहिलेकाहीँ यो गर्न पनि बाध्य हुने कुरा म तपाईँलाई दुवै सकारात्मकतिरबाट भन्छु। मसँग एउटा तितो अनुभव पनि छ। म यहाँ नाम चाहिँ भन्दैन, एकजना सर चाहिँ जो चाहिँ कलेज बिहान पढाउनुहुन्थ्यो, म सधैँ गेटमा बस्थिनँ, संजोगले अब सातामा कुनै दिन चाहिँ म बस्थेँ। एक दिन बसेको बेलामा सर चाहिँ आफ्नो पोसाकमा आउनुभयो। अब विद्यालय गेटमा छिर्दाखेरि पोसाक त्यहीँ त्यो चाहिँ क्यान्टिन थियो, भित्र छिर्नुभयो, सबै चिज फेर्नुभयो तर जुत्ता लाउनु भएन, भ्याउनु भएन। भनेपछि अनि मैले जुत्ता नभएका कारणले उहाँलाई फर्काएँ, मैले भन्नुपर्छ यहाँ। र उहाँ चाहिँ घर पुगेर आउनुभयो।
उहाँ चाहिँ के भने अलिक फोर्सली मलाई आज जानिदिनुहोस् भन्दै हुन्थ्यो। मैले चाहिँ उहाँलाई चाहिँ हुँदैन, यसो हुँदैन, तपाईँलाई छोडेपछि अरूलाई पनि छोड्नुपर्छ भनेर अलिकति उहाँलाई चाहिँ के भने सबैलाई लागु हुन्छ भनेर अलिक कडा स्वरूपमा गएपछि उहाँ फर्केर आउनुभयो।
नियम भनेको सबैलाई
त्यसको चाहिँ मलाई चाहिँ के भने एउटा प्रकारको चाहिँ सरले चाहिँ अलिकति चाहिँ अलि बढी फोर्स गर्नुभयो भन्ने हिसाबले केही सम्बद्ध व्यक्ति समितिसम्म त्यो कुराहरू चाहिँ पुग्यो होइन। पुगेपछि मैले त्यो कुराको पनि एउटा तिक्तता अनुभवको कुरा मैले यहाँहरूलाई गरेँ। त्यसपछि अर्को कुनै टिचरले नेक्स्ट डेबाट त्यो प्रकारको हरकतै गर्नु भएन, किनभने फलानुलाई फर्काएको हो, अब हामीलाई पनि छोड्दैन भन्ने परेपछि संस्कार सुधारियो।
संस्कार सुधारियो।
त्यसपछि इन टाइममा आउने र चाहिँ फुल युनिफर्ममा आउने, कोड अफ कन्डक्टमै आउने चाहिँ वातावरण सबै शिक्षकलाई प्रेसर पर्यो। कहिलेकाहीँ भन्छ नि के भने के अरे चाहिँ छोरीलाई भनेर बुहारीलाई तर्साउने भने जस्तै कसैलाई भनेर पनि कसैलाई एकजनालाई चाहिँ त्यस्तो गरियो भने बाँकी अरूलाई पनि त्यो कुरा चाहिँ अब छुट हुँदैन भन्ने कुराको लागि हामीले गरेका हुन्छौँ। र अभिभावक विद्यार्थीहरूलाई चाहिँ मैले के गरेँ भने घरमै त फिर्ता गरिनँ, गेटभित्र छिराएर स्ट्यान्डिङ बनाएँ एकछिन, केही समय चाहिँ रिजर्भ राखेर रोकेर अनि उनीहरूलाई थोरै चाहिँ अब भनौँ न धेरै मनोवैज्ञानिक असर पनि भएन, भोलिबाट हामी आउँछौँ भन्ने किसिमको सम्म बनाएर थोरै स्ट्यान्डिङ चाहिँ गरियो।
जस्तो अलिकति अब भीमोदय माध्यमिक विद्यालयले आफ्नो चाहिँ अब के भन्छ 10 कक्षासम्म पढाइ हुन्थ्यो, त्यसपछि बिस्तारै 12सम्म पढाइ भयो, अझ अहिले चाहिँ अझै थपिएको छ सम्भवतः। यो अलिकति अनुभव सुनाइदिनुहोस्। यो चाहिँ अब कसरी चाहिँ वातावरणहरू मिले? अहिले मैले सुन्छु धेरैजसो चाहिँ स्कुलहरूमा चाहिँ अब केही विधाहरू थप्न पर्यो भने होइन, विभिन्न खालका चाहिँ नेताहरूसँग चाहिँ हारगुहार गर्नुपर्ने हो कि मन्त्रालय धाउनु पर्ने हो कि अनेक खालका चाहिँ प्रलोभन देखाउनु पर्ने हो कि, यी खालका चाहिँ गतिविधि संस्कारहरू चाहिँ हिजो पनि थियो आज पनि छ भन्ने खालका चाहिँ गुनासोहरू सुन्छु। तपाईँको पालामा तपाईँको स्कुलमा त्यस्ता खालका चाहिँ अनुभव रह्यो?
एकदमै महत्त्वपूर्ण प्रश्न सन्त कुमारजी। वास्तवमा धेरै प्रजीवहरूलाई मैले भन्ने गरेको छु यस्तै अन्तर्वार्ताहरूमा, सबैभन्दा बढी स्कुलको लिडरसिप एक्जिक्युटिभ बडी भनेको हेडमास्टर नै हो। ऊ चाहिँ के भने ड्राइभर हो, विशेष गरी उसैले हाँक्ने हो, दिशाबोध गर्ने, स्ट्रिङ उसैको हातमा हुन्छ। बाँकी अरू म्यानेजमेन्टलाई चाहिँ हामीले मिलाउने हो होइन, बाँकी अरूलाई कोअपरेट गर्ने कुरा र सक्रिय बनाउने काम हामीले नै गर्नुपर्छ। यहाँले भने जस्तै गरी एकदमै छोटो समयमा तपाईँलाई म भन्नुपर्छ, हामीले साबिक उच्च मावि 11-12 चलाउने बेलासम्म मेरो विद्यालयमा म एउटा मात्रै मास्टर डिग्री गरेको मेन पावर थिएँ, म एकजना मात्रै थिएँ, तपाईँलाई आज भन्छु। जबकि त्यो शिक्षकीय हिसाबले जनशक्तिको हिसाबले 11-12 चलाउने कुरा त्यहाँभित्रबाट चाहिँ परिकल्पना गर्न गाह्रो थियो। स्वयं हेड सर गैँडाकोटको हुनुहुन्थ्यो, फणिन्द्र सापकोटा सर, उहाँ पनि स्नातक मात्रै हुनुहुन्थ्यो, तर पनि उहाँलाई मैले कन्भिन्स गरेर समय अन्यत्र चाहिँ साबिक उच्च माध्यमिक तह स्थापना भइसकेपछि यत्रो पदमपुरभरिको चाहिँ विद्यालयलाई किन 11-12 नगर्ने भनेपछि मैले जीवा लामिछानेजीलाई होइन, त्यति बेला कमल आचार्य हो कि वीरेन्द्र चौधरी अध्यक्ष हुनुहुन्थ्यो, सम्भवतः वीरेन्द्र चौधरीजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई कन्भिन्स गरेर म आफैले बोकेर अनि दसैँको बेलामा जहिले पनि आउने जीवाजी उहाँ कहाँ गएर हामीलाई धरौटी राख्ने पैसा 11-12को लागि त्यति बेला 8 लाख रुपियाँ फिक्स एकाउन्टमा राख्नुपर्ने हुन्थ्यो साबिक उच्च माध्यमिक परिषदमा।
व्यवस्थापन समितिको
त्यो पैसा जीवा लामिछानेलाई कन्भिन्स गरेर हामीले मागेर वीरेन्द्र चौधरी समेत गएर त्यो कार्यक्रम चाहिँ हामीले चाहिँ विद्यालयमा सुरु गरेका थियौँ। मैले एउटा फर इक्जाम्पल भने भनेपछि त्यो बेला त्यो 10 जीवाजी नभएको भए हाम्रो चाहिँ उच्च मावि 11-12 चाहिँ यति बेलासम्म धेरै पछाडि आउँथ्यो।
सपना मात्रै हो।
फर इक्जाम्पल एउटा कुरा गरेँ मैले तपाईँलाई। त्यसपछि लगतै के भने हामीले चाहिँ कार्यक्रम थप्ने कुरामा म यहाँलाई चाहिँ भन्न चाहन्छु, विज्ञान संकाय चलाउने कुरामा चाहिँ होइन, म चाहिँ विशेष गरी मेरो नेतृत्वमा विद्यालय आइसकेपछि मैले चाहिँ अब केन्द्रीय स्तरको नेताहरू भनौँ न मन्त्रीहरू नै बोलाएँ। अघिल्लोचोटि शिवलाल थापा भन्ने विज्ञान प्रविधि मन्त्री वार्षिक उत्सवमा बोलाएँ, त्यहाँबाट पनि थोरै डोनेसन ग्रान्टहरू चाहिँ प्राप्त गरेँ। 14 लाख एकचोटि, एकचोटि 15 लाख, 29 लाख रुपियाँ विद्यालयलाई शिक्षा मन्त्रालयबाट विभागबाटै प्राप्त भयो। अनि अर्को चरण चाहिँ हामीले चाहिँ के लामा दावा लामा सहकारी मन्त्रीलाई बोलायौँ, उहाँले पनि केही रेस्पोन्स गर्नुभयो।
सहकारी
नगरपालिका मार्फत हामीलाई 20 लाख रुपियाँ प्राप्त भयो। त्यो 20 लाखले चाहिँ त्यहाँभित्रको चाहिँ 4वटा चाहिँ ल्याब, छुट्टा छुट्टै ल्याब बनायो, सामग्री किन्ने कुरा भयो र केही अनुदान रकम बचत पनि भयो र त्यसले अहिलेसम्म 11को साइन्स चलाउनलाई चाहिँ सजिलो भयो। त्यस्तै गरी कृषि प्राविधिक फाँट चाहिँ चलाउने एकैचोटि भनौँ न कृषि प्राविधिक पनि चलाउनु पर्यो। भूगोलको हिसाबले चाहिँ विद्यालयलाई प्राविधिक बनाउन कृषि चाहिँ राम्रो छ।
भनेर चाहिँ हामीले कृषिका लागि पनि आवेदन गऱ्यौँ। म तपाईँलाई आज भन्छु, यहाँ धेरै श्रोताहरूले पनि सुन्दै हुनुहोला, त्यो कृषि कार्यक्रम कालिका एउटा स्थानीय तहलाई एउटा मात्रै दिने व्यवस्था थियो। त्यति बेला यो साविक शिक्षा कार्यालय परिवर्तन भएर समन्वय बन्दै थियो। फागुन 1 गतेभित्र जिल्लाले चाहिँ त्यो चाहिँ केन्द्रमा सिफारिस गर्नुपर्ने कुरा थियो। भीमोदय माध्यमिक विद्यालयका कारणले मेरो आफ्नो निजी प्रयासमा मैले दिपेन्द्र सुवेदी सरलाई, अहिले प्रवक्ता हुनुहुन्छ सामाजिक विकास मन्त्रालयमा, त्यो इन टाइममा चाहिँ त्यो निर्णय गराउन 8वटा स्कुलले चाहिँ आवेदन गरेको थियो। मेरा कारणले मात्रै जिल्लाको प्राविधिक समितिबाट निर्णय गराएर र चाहिँ म आफू फाइल बोकेर, आफै फाइल बोकेर चाहिँ विभागमा पुगेर त्यो कुरालाई चाहिँ के भने निर्णय गराउने कुरा चाहिँ सम्भव बनाएर अहिले कृषि प्राविधिक कार्यक्रम चाहिँ चलेको छ। गत वर्ष 26 लाख अनुदान आयो, 48 जनाको कोटा छ, 2 जना शिक्षक दरबन्दी पनि दिइसकेको छ। यसरी के भने सबैसँग सहयोग लिने। अब गाडी किन्ने सन्दर्भ छ, सरकारी स्कुलले कहिले गाडी किन्न सक्छ भन्ने कुरा पनि हो। मैले यहाँलाई भन्छु नढाँटिकन, मैले आँटेँ, समितिलाई कन्भिन्स गरेँ, त्यहीँको यति सहकारीबाट 10 लाख ऋण लिएँ। किन ऋण लिएँ भने स्कुललाई ऋणी बनाउनलाई होइन, मेरो चाहिँ प्रेडिक्सन थियो, प्रोएक्टिभ थिएँ म चाहिँ, यति यहाँबाट यो स्रोत आउँछ त्यो स्रोत म्यानेजमेन्ट गरेर 2-3 महिनाभित्र म पैसा तिर्छु भनेको त्यही कृषि कार्यक्रम आउँदै थियो। त्यसको 25-26 लाख अनुदान आउँछ, सबै चिज चाहिँ त के भने खर्च नहोला एकै चरणमा, त्यहाँबाट केही चाहिँ हामीले चाहिँ अनुदानलाई चाहिँ रकमान्तर गर्न सकिन्छ, तिर्न सकिन्छ भन्ने हिसाबले आन्तरिक खाताबाट चाहिँ 6 लाख म्यानेज गरेँ। त्यसपछि के त भने यो चाहिँ कोटेसन गर्नको लागि, एलसी खोल्नको लागि अनि 10 लाख रुपियाँ यतिमा चाहिँ के भने सबै समितिको बैठकबाट निर्णय गरेर चाहिँ यतिसँग चाहिँ मागेँ। र तपाईँलाई भनिदिनु पर्दाखेरि अनि त्यति बेला माओवादीको चाहिँ के मन्त्रालय थिएँ म, धर्मेन्द्र वन हुनुहुन्छ समितिमा, यहाँ चाहिँ जो चाहिँ फार्मेसी चलाएर बस्नुहुन्छ उहाँ अर्को धर्मेन्द्र आचार्य, लाइन एजेन्सी त को चाहिँ टचमा छ त, कसले चाँडै चाहिँ त्यसलाई चाहिँ के भने समन्वय गरिदिन सक्छ, उहाँ दुईजना लिएर म आफै गएँ र मन्त्रालयमा चाहिँ सबै साथीहरूसँग, सम्बद्ध मन्त्रीहरूसँग भेटघाट गराउने, अब चाहिँ पिएहरूसँग भेट गर्ने, त्यहाँ मन्त्रालयमा चाहिँ एकदम ओभर डे चाहिँ काम भयो, हेर्नुहोस् निर्णय भयो। राजस्वमा पनि फेरि अनुदानमा चाहिँ गाडी किन्ने निर्णय गराइयो, सबै टिप्पणी उठाइयो, फर्केर आइयो। अनि के अरे चाहिँ मन्त्रालय विभागमा जाने, त्यसपछि आएर चाहिँ के अरे भन्सारमा जाने, अनि सबै चिज चाहिँ के हो त एलसी खोलेर लिएर आउने काम हामीले गऱ्यौँ। गाडी किन्ने कुरा पनि एकदम सपना जस्तो, जम्मा 16 लाख रुपियाँ चाहिँ एलसी खोलेर लिएर आइयो। अब सबै चिज गर्दाखेरि चाहिँ 22-23 लाख रुपियाँ लाग्यो। एउटा गाडी किन्ने कुरा पनि सपना जस्तै छ, 22 लाख रुपियाँ 23 लाख रुपियाँ कसरी आउँछ त स्कुलमा भने जोखिम लिएरै गरेको मैले एउटा उदाहरण चाहिँ। अनि अघि भने नगरपालिकाको मेयरजीले पुरै कोअपरेट गर्नुभयो साइन्स चलाउने कुरालाई, प्राविधिक ल्याउने कुरामा पनि विभागमा चाहिँ साथीहरूले चाहिँ पुरै सहयोग गरिदिनु भयो, दिपेन्द्र सरले फोन गरिदिनु भयो, तपाईँलाई भनौँ मसँग जुन विचार आस्था छ त्योभन्दा फरक आस्थाको हाकिम हुनुहुन्थ्यो दिपेन्द्र सर। आज पनि उहाँले बधाई लेख्नु भएको छ त्यो प्रोफाइलको मान्छेले, उहाँले उहाँ भनिदिनु भयो, उहाँ चाहिँ गर्ने मान्छे हो, गरिदिनु पऱ्यो भनेर भनिदिनु भयो। त्यो कारणले गर्दा पनि एउटा चाहिँ के भने रेस्पोन्स पाइयो। र के भने 2-3 वर्ष साइन्स चलाउने कुरा, कृषि चलाउने कुरा यो एकै वर्षमा 2 वर्षमा लगातार सम्भव भयो। गाडी किन्ने कुरा सम्भव भयो, चाहिँ ल्याब बनाउने कुरा सम्भव भयो। त्यसपछि आएर के भने मन्त्रालयबाट पैसा लिएर आएर 30वटाको चाहिँ ल्याब बनाएँ। त्यसपछि फेरि छुट्टै चाहिँ के भने आइसिटीको छुट्टै ल्याब अहिले चाहिँ एकदमै सोफिस्टिकेटेड ल्याब छ, नेपाल टेलिकमले बनाइदिएको छ, त्यो पनि सम्भव भयो हेर्नुहोस्। अनि विभिन्न चरणमा चाहिँ अनुदान ल्याउने कुरा चाहिँ सम्भव भयो। वास्तवमा सबैसँग मिल्न चाहिँ सक्नुपर्छ, के भने विद्यालय भनेको सबैको संस्था हो, त्यसका निमित्त सबै उत्तरदायी हुनुपर्छ। सबै उत्तरदायी मान्छेसँग चाहिँ पुगियो भने, सहयोग लियो भने फलानाले गरेर भन्ने मेरो बानी चाहिँ के छ भने अघि भने नि धर्मेन्द्र वन, धर्मेन्द्र आचार्य, अब दिपेन्द्र सर, मेयर साहब, जसले गरे उसको क्रेडिट दिने, फलानाले सहयोग गरेर चाहिँ यो चिज भयो त्यो भनेपछि उहाँहरू पनि खुसी हुनुहुन्छ। एकचोटि 55 लाख रकमान्तर गरियो बादलजी मार्फत रामचन्द्र पौडेल, दिवस पाण्डे, हाम्रो माडीको हुनुहुन्थ्यो पाण्डे नै, मैले नाम कन्फ्युज भएँ, एकजना चाहिँ मन्त्रीको चाहिँ पिए हुनुहुन्थ्यो त्यति बेला, धनीराम पौडेलको चाहिँ पिए हुनुहुन्थ्यो ओम पाण्डेजी। मैले उहाँसँग पनि एप्रोच गरेँ हेर्नुहोस्, त्यो एप्रोच गरेर एकदम 11th आवरमा चाहिँ 55 लाख रुपियाँ लिएर आएँ। साँच्चै भन्यो भने भीमोदयको चाहिँ फाउन्डेसन, धेरै कुराको फाउन्डेसन त्यो 55 लाखले बनेको सन्तजी। भनेपछि यति करोडौँ रुपियाँ चाहिँ के भने यो छोटो पिरियडमा एकदम सर्ट टेन्योरमा चाहिँ हामीले चाहिँ के भने सबैतिरबाट चाहिँ सहयोग लिन सकियो।
भनेपछि तपाईँको कार्यकाल त यी सबै चाहिँ टालटुल गर्दै बनाउँदै जोड्दैमा बित्ने भनौँ, अहिलेसम्म चाहिँ आइपुग्दाखेरि यी टालटुल गर्ने होइन जोडजाड गर्नेमै चाहिँ रफ्तार अगाडि बढिरहेछ।
एकदमै एकदमै सबैलाई ब्रिज गर्ने, सबैसँग समन्वय गर्ने।
स्कुलभित्रको चाहिँ त्यो बोर्डको स्थिति मैले बोर्ड सोधेको थिएँ, बोर्ड चाहिँ अहिलेको पढाउने शैली बोर्ड के छ? अझ चाहिँ धेरै जसो स्कुलमा निजी स्कुलमा के अरे सामुदायिक स्कुलहरूमा सीसीटिभीको चाहिँ कुराहरू चाहिँ अहिले चाहिँ हामी धेरै जस्तो स्कुलमा देख्दैनौँ होइन। त्यो भीमोदय स्कुलमा छ, कम्प्युटर ल्याब पनि त्यतिकै मात्रामा नमुना छ। त्यो अलिकता चाहिँ कसरी चाहिँ कन्सेप्ट आयो यी कुराहरू?
म तपाईँलाई भन्नुपर्छ सन्तजी, वास्तवमा अघि नै भने प्रविधिबाट चाहिँ सिकाइ गर्दाखेरि बच्चासँग दुईवटा, एउटा क्युरियोसिटी इन्क्रिज हुन्छ, ऊ सिक्नको लागि तयार हुन्छ। एउटा मास्टर भनेको के भने सिक्नको लागि तयारी बनाइदिनु पऱ्यो क्या, जबरजस्त भन्दा नि। जब ऊ तयार नै हुँदैन, लिनका लागि तयारी नै छैन होइन, उसको इच्छा नै छैन भनेपछि हामीले दिइरहेर चाहिँ पनि हुँदैन। बच्चालाई चाहिँ लिने अवस्थाको बनाउनु पऱ्यो, एटेन्टिभ बनाउनु पऱ्यो, क्युरियोसिटी डेभलप गर्नु पऱ्यो। त्यो डेभलप गर्नको लागि चाहिँ त्यही शैलीले तपाईँ हामीले पढेको शैलीले त सम्भावना भएन नि त। त्यसो भएर प्रविधिबाट ओभरहेड प्रोजेक्टरको चाहिँ लिएर जाने, स्लाइड देखाइदिने होइन, टिचरलाई पनि धेरै घोक्रो फुलाएर चाहिँ कराउनु परेन। बच्चा पनि के भने एउटा चाहिँ प्रोजेक्सनमा चाहिँ हेर्छ, फिल्म हेरे जस्तो उसलाई पनि इन्ट्रेस्टिङ हुन्छ। सुरु सुरुमा त असाध्यै बढी चाख दिन्छ, पुरै हेर्छ होइन। अनि टिचरको पनि एउटा चाहिँ के भने मेहनत गर्ने बानी पनि इन्क्रिज हुने भयो होइन, यता त टेक्निकल माइन्ड चाहिँ होइन, टेक्निकल स्किल चाहिँ इन्क्रिज हुने भयो। अनि छोटो समयमा त्यसलाई डेलिभर गर्न सकिने भयो, भिडियो मेकिङ हुने भयो अथवा भिडियो सेयरिङ हुने भयो, स्लाइड सेयरिङ हुने भयो। त्यसो भएर बच्चालाई चाहिँ त्यो चिज गर्दाखेरि के भने बच्चा म्यासेज पनि राम्रो आउँछ, बच्चाले पनि त्यो चिजमा चाहिँ सहभागिता जनाउँछ होइन, अनि त्यसले म्यासेज पनि दिन्छ, दुइटै कुरा हो। र सरहरूलाई यसप्रति आकर्षित गर्नुपर्छ। विशेष गरी अब तपाईँलाई भन्नुपर्दा म चाहिँ अब थुप्रै कलेजहरू पढाएँ चितवनको, यहाँलाई थाहा छँदैछ। शहीद स्मृति धन्नै 9 वर्ष जति मैले प्राध्यापन गरेँ। बोस्टन इन्टरनेसनल, यो चाहिँ अलिकति हाकिम चोकबाट भित्र छ, जो चाहिँ एकदमै म्यानेजमेन्टको राम्रो चितवनको कलेज हो, पोखरा युनिभर्सिटीको रिनाउन्ड कलेज, त्यहाँ पनि पढाएँ होइन। आफूले आफूमा पनि त्यो प्रकारको अनुभव। त्यसपछि आएर मैयादेवी गर्ल्स कलेजमा पनि मैले अध्यापन गरेँ। यो कलेजहरूमा पढाउँदा मलाई पनि के भने यो जुन नयाँ किसिमको प्राइभेट कलेजहरूमा जुन टेक्नोलोजी छ नि बेसमा, त्यो बोस्टनबाट पनि मलाई एउटा के भने एउटा आफूले पनि यसरी जानुपर्छ, कक्षा कोठाको व्यवस्थापन, टिचरलाई यो सुविधा हुनुपर्छ, त्यहाँको चाहिँ सुपरियर म्यानेजमेन्टले मलाई पनि इन्सपायर गराएको थियो। अनि आफू म्यानेजमेन्टमा गइसकेपछि त्यो चिजलाई चाहिँ एप्लाई गरेँ मैले।
एप्लाई गर्नु। ओके दर्शकहरू, यति बेला हामी मुकुन्दसन टेलिभिजनको खुल्ला बहस कार्यक्रममा छौँ। आज हामीले चितवनको एउटा स्कुल जसले एकदमै आफ्नो चाहिँ धरातललाई परिवर्तन गरेको विषयलाई आज हामी छलफलको विषय बनाएका छौँ। चितवनको कालिका नगरपालिकाको वडा नम्बर 5 अर्थात् पदमपुरमा रहेको भीमोदय स्कुल एकताका विद्यार्थी र शिक्षकहरूको आकर्षण नभएका कारण स्कुलसँगै जोडिएका अभिभावकको विद्यार्थीहरू अर्थात् छोराछोरीहरू त्यो स्कुल छाडेर भरतपुर या टाँडी या अन्य ठाउँमा शैक्षिक गन्तव्यको रूपमा पुग्ने गर्थे। तर अहिले स्थिति फेरिएको छ। यी र यसै सन्दर्भको विषयमा आज हामी अन्तर्क्रियात्मक छलफल बहस गरिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ भीमोदय माध्यमिक विद्यालयका हेड सर हरिप्रसाद कंडेल। उहाँसँगको कुराकानीलाई पुनः जोड्न चाहे। जस्तै स्कुलको संरचना बनाउनका लागि पछिल्लो पटक गुरु योजना नै बनाइएको छ।
एकदमै
त्यो गुरु योजनामा के के समावेश भएको छ खासमा?
एकदमै महत्त्वपूर्ण प्रश्न। विशेष गरी नेपाल सरकार सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 3, अब अहिले त बागमती प्रदेश भइसकेको छ, त्यसबाट विद्यालय छनौट भइसकेपछि त्यो गुरु योजना निर्माणको लागि सामाजिक विकास मन्त्रालयले 6.5 लाख रुपियाँ चाहिँ गुरु योजना निर्माणको लागि हामीलाई फाइनेन्सियल एड चाहिँ उपलब्ध गरायो र त्यो गुरु योजना बनाउने चरण हामीले चाहिँ प्रारम्भ गऱ्यौँ। किनभने हामीलाई ओरिएन्टेसन गरिसकेपछि सरोकार सबैलाई बोलाउने, यहाँले पनि थाहा पाउनुभयो होला, हामीले प्रदेश सभासद चाहिँ कै प्रमुख आतिथ्यतामा घनश्याम दाहालजीलाई बोलाएर, मेयरलाई बोलाएर, त्यहाँका चाहिँ सबै पूर्व चाहिँ व्यवस्थापन समितिका अध्यक्षजीहरू, भूतपूर्व विद्यार्थीहरू, अब चाहिँ अरू गण्यमान्य व्यक्तित्वहरूलाई बोलाएर एउटा ठुलो कम्प्रिहेन्सिभ चाहिँ छलफल गरायौँ। टेक्निसियनहरूलाई पनि बोलायौँ। त्यो चाहिँ हामीले कम्पिटिसन कोटेसन गरेर एउटा चाहिँ टोलीलाई चाहिँ काठमाडौँ कोटेश्वर स्थित चाहिँ इन्जिनियरको घर भन्ने संस्था मार्फत चाहिँ बनाउने काम प्रारम्भ गरेका थियौँ। र एक चरण चाहिँ हामीले एउटा टोली 7-8 जनाको टोलीभित्रकै इन्टरिम भनेको त्यो चाहिँ के भने ड्राफ्ट बनाउने भनेको थ्योरिटिकल लेखन दस्तावेजीकरण गर्ने टिम स्कुलभित्र बनायौँ र अर्को चाहिँ टेक्निकल चाहिँ इन्जिनियरको घरलाई दियौँ। त्यो दुईटाको समन्वयको बिचमा चाहिँ हामीले योजना निर्माणलाई अगाडि बढायौँ र योजना नमुना योजना गुरु योजनाका चाहिँ केही नर्म्सहरू चाहिँ सर्टेन नर्म्सहरू चाहिँ के भने सशर्तका छन् भनेको वहीँबाट तोकिएको कुराहरू छ।
विशेष गरी कक्षा कोठा बनाउने कुरा, पर्याप्त कक्षा कोठा बनाउने, प्रशासनको चाहिँ ब्लकहरू बनाउने, त्यसपछि आएर इसिडीको ब्लक बनाउने, छात्र छात्राको चाहिँ छात्रावासको व्यवस्था गर्ने, क्यान्टिनको व्यवस्था गर्ने, लाइब्रेरीको व्यवस्था गर्ने, त्यसपछि आएर यो चाहिँ के अरे विज्ञान प्रयोगशालाको चाहिँ व्यवस्था गर्ने, त्यसपछि आएर अडिटोरियम हल त्यहीँ बसेर कार्यक्रममा चाहिँ सुन्नेदेखि नै नाचगान लगायतका सबै चिज गर्न मिल्ने खालको त्यो चाहिँ बृहत खालको अडिटोरियम हल बनाउनु पर्ने, त्यसपछि आएर चाहिँ अरू खेलकुदका चाहिँ विभिन्न किसिमको चाहिँ स्टेडियमहरू चाहिँ बनाउनु पर्ने, खेलकुदको चाहिँ त्यो बनाउनु पर्ने, त्यो चाहिँ सशर्तमा छन् ती चिजहरू चाहिँ। अब स्टाफ नर्सको चाहिँ स्वास्थ्यको चाहिँ पूर्वाधार चाहिँ बनाउनु पर्ने हैन, सङ्गीतको चाहिँ ल्याब बनाउनु पर्ने, म्याथमेटिक्सको ल्याब हुनुपर्ने, त्यसपछि सामाजिक विषयको पनि ल्याब बनाउनु पर्ने, अनि वाद्यवादनको चाहिँ इन्स्ट्रक्टर पनि राख्नुपर्ने, त्यसको चाहिँ इक्विपमेन्ट पनि राख्नुपर्ने, त्यसका लागि चाहिने कुराहरू पनि बनाउनु पर्ने, त्यसपछि आएर अब सेक्युरिटीका कुराहरू सबै हुनुपऱ्यो तपाईँले भने जस्तै गरी, अनि होल चाहिँ स्कुलको चाहिँ कम्पाउन्डिङ हुनुपऱ्यो, त्यसपछि आएर चाहिँ डिजिटल मोडलमा चाहिँ स्कुल हुनुपऱ्यो, सूचना केन्द्रहरू बनाउनु पर्यो। यो सबै चिज चाहिँ के भने पूर्वाधारको रूपमा सशर्त रूपमा राखिएको हुन्छ। ती सबै चिजहरूलाई एउटा अवधिमा ती सबै चिजहरू चाहिँ 5 वर्षको अवधिमा चाहिँ ती सबै भौतिक पूर्वाधारहरू निर्माण गरिसक्ने र विद्यालय सुविधा सम्पन्न बनाउने हिसाबमा त्यो चाहिँ 3D making, त्यसपछि आएर चाहिँ ड्रोइङ, त्यसपछि आएर कस्ट एस्टिमेसन र चाहिँ सबै त्यसको लागि चाहिँ चाहिने विशेष गरी प्राविधिक नक्साङ्कनहरू सबै चिजहरू चाहिँ तयार गरेको अवस्था छ।
जस्तो पञ्चवर्षीय गुरु योजनामा तपाईँले भने जस्तै, तपाईँले चाहिँ सुनाए जस्तै ती सबै सम्भव छ?
अब त्यो नमुना विद्यालय निर्माण गर्ने दायित्व सामाजिक विकास मन्त्रालयको मात्र नभएर विद्यालय आफ्नो पनि कार्यक्रम, आन्तरिक कार्यक्रमहरूबाट, आन्तरिक योजनाहरूबाट पनि गर्ने कुरा रहन्छ र विशेष गरी स्थानीय नगरपालिकाले त्यसलाई चाहिँ आफ्नो योजना, किनभने नगरपालिकाको शिक्षा कस्तो हुने, विद्यालय शिक्षा भित्र चाहिँ के भने भीमोदय माध्यमिक विद्यालय नमुना विद्यालय बनाउने कुरा नगरपालिकाको आफ्नो योजनाको पनि कार्यक्रम हुनुपर्छ हो, उसले पनि स्वीकृत गरेर चाहिँ बल्ल चाहिँ त्यो चाहिँ माथि पुर्याइएको छ। त्यसैले त्यो गुरु योजनालाई नगरपालिकाले पनि लागू गराउने, त्यसलाई पूर्णता दिने क्रममा चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू विकासका लागि चाहिँ नबाजिने गरी, डुएल नहुने गरी फरक फरक शीर्षकमा चाहिँ फरक फरक भौतिक पूर्वाधारहरूमा चाहिँ नगरपालिकाले पनि दिनुपर्ने कुराको प्रबन्ध गरेको छ। सँगै केन्द्रीय विभाग, शिक्षा विभागले पनि कार्यक्रमहरू चाहिँ दिने र चाहिँ अब विशेष गरी योजनालाई चाहिँ हामीले दात्री निकायसम्म पनि लान सकिन्छ, किनभने त्यो अथेन्टिक डकुमेन्ट भयो। यो गुरु योजना बनिसकेको छ, यो स्कुल मोडल स्कुल बन्दैछ, अब सम्भावित एमबेसीहरूमा पनि जान सकिने अवस्था बन्छ। त्यो चाहिँ के भने एप्रुभ डकुमेन्ट भयो, त्यसका आधारमा हामीलाई माग्नलाई चाहिँ विभिन्न दात्री निकायमा माग्ने कुरा पनि सहज हुन्छ र सबै क्षेत्रबाट चाहिँ के भने त्यो गुरु योजना पूर्णताका लागि चाहिँ सहकार्य आवश्यक छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। अलिकता धेरैजसो स्कुलमा, धेरैजसो ठाउँहरूमा राजनीतिक हस्तक्षेपका कारण कैयौँ कामहरू प्रभावित हुन्छन्। भीमोदय स्कुलमा अहिलेसम्म सम्भवतः विद्यालय व्यवस्थापन समिति पछिल्लो पटक गठन गर्ने कुराहरू अवरुद्ध भएको छन्, अझैसम्म त्यसले पूर्णता पाएको छैन। त्यसले केही प्रभाव पारेको छ?
सन्तजी, तपाईँले सोधेको प्रश्न ज्यादै जेन्युइन छ। वास्तवमा विद्यालय चाहिँ जसरी हस्पिटलको चाहिँ ओपिडी सेवा निरन्तर जानुपर्छ, म भन्ने गर्छु कि भने विद्यालय निर्बाध रूपबाट चल्नुपर्छ, त्यो रोकिने अवरुद्ध हुने क्षेत्र होइन, एकदम इमर्जेन्ट क्षेत्र हो। र स्कुललाई सबै पोलिटिकल पार्टीहरूले, आम नागरिकले चाहिँ, सरकारले चाहिँ निर्बाध रूपबाट चल्ने वातावरण, सहयोग गर्ने वातावरण हुनुपर्छ। यद्यपि त्यहाँभित्र आन्तरिक रूपमा चाहिँ अपारदर्शी हुने कुरा, एकात्मक किसिमको चाहिँ भनौँ न सहभागिता बनाउन खोज्ने प्रयत्नका कारणले पनि हुने गरेको छ। तर पछिल्लो समयमा तपाईँलाई भन्नुपर्छ, वास्तवमा सबै राजनीतिक दलको, अब अहिले त नेकपा एउटा भएको छ, विगत दुईटा दल मिलेर हामी कहाँ जुन समितिको स्ट्रक्चर छ, वास्तवमा अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्ष मात्रै एक्लै हुनुहुन्छ कुनै दलबाट, बाँकी अरू सबै अर्को दलको हुनुहुन्छ। भनेको चाहिँ अल्पमतमा चाहिँ त्यो अध्यक्षतात्मक प्रणालीमा अहिले चलाइरहनु भएको अवस्था छ र एकदमै आजका दिनसम्म त्यो भित्र इन्टेरिम रूपमा चाहिँ कहीँ कतै कुनै पनि निर्णय चाहिँ बाजिएर अथवा चाहिँ अन्तरङ्ग भएर हैन कुनै विवाद भएर रोकिएको अवस्था चाहिँ छैन।
पछिल्लो समय चाहिँ समग्र कालिका भीमोदय माध्यमिक विद्यालयको मात्र नभएर कालिकाका धेरै विद्यालयहरूको चाहिँ व्यवस्थापन समिति बनाउने कुरा त्यहाँको लोकल एजुकेसन बिलका कारणले गर्दा विशेष गरी मेयर साहबले चाहिँ के भने अध्यक्ष चाहिँ नियुक्ति गर्ने भन्ने व्यवस्था भएका कारणले र त्यहाँभित्र चाहिँ मेयर साहबले गरी नभ्याउनु भएको, म चाहिँ नभ्याएको भन्छु। उहाँको व्यस्तताका कारणले र शिक्षा समितिको मिटिङ चाहिँ अहिले निरन्तर नभइरहेका कारणले र पछिल्लो समयमा कोभिडका कारणले पनि अलिकति चाहिँ नियमित हुन नसकेको होला, मैले भेटेको छु। सम्भवतः यो कुरा चाहिँ फुकाउनु हुनेछ। तर पनि भीमोदय माध्यमिक विद्यालयलाई अर्को नबनिन्जेलसम्म त्यो समितिले चाहिँ सबै प्रकारको काम गर्ने भनेर अथोरिटी दिनुभएको कारणले गर्दा हामीलाई काम गर्न सजिलै भएको छ।
अन्तिममा मैले फेरि पनि सबभन्दा सुरुकै जिज्ञासा, सुरुकै चाहिँ विषयमा हामीले छलफल गरिरहेको थियौँ, अवार्डको कुरालाई लिएर आजको कार्यक्रमलाई समाप्त गर्छु, टुङ्ग्याउँछु आजको कार्यक्रम। खास चाहिँ यो अवार्डको विषयमा, यो अवार्ड चाहिँ अझै अलिकता चाहिँ हाम्रा दर्शकले बुझ्ने गरी यो अवार्ड चाहिँ कस्तो खालको अवार्ड हो, के के चाहिँ हुन्छ यसमा खास?
निकै राम्रो प्रश्न। मलाई लाग्छ मैले हिजो 8:30 बजे राति चाहिँ आफूलाई नोमिनेट गरेको, सेलेक्सन गरेको चाहिँ यो चाहिँ रुला अवार्डको चाहिँ अफिसियल पेजमा चाहिँ त्यो कुरा चाहिँ सेयर भएको, मेरो चाहिँ एउटा ब्यानर बनाएर सेलिब्रेटिङ भनेर राखेको कारणले मैले भन्दा पनि केही साथीहरूले, मिडियाका साथीहरूले चाहिँ थाहा पाउनुभयो र म घर आइसकेपछि मलाई मेल पनि प्राप्त भयो त्यो ब्यानर सहितको चाहिँ, र केही कुराहरू चाहिँ मैले गर्न बाँकी रहेका कुराहरू गर्नु भनेर चाहिँ मेल प्राप्त भएको छ। विशेष गरी यो चाहिँ एसियन लिडरसिप अवार्ड अन्तर्गतको चाहिँ अवार्ड हो। यो दुबई महलमा चाहिँ यसको चाहिँ केन्द्रीय कार्यालय रहेको छ र यसको एक्सटेन्सन कोअर्डिनेसन कार्यालय मुम्बईमा छ। यो चाहिँ सन् 2011बाट चाहिँ स्थापना भएको चाहिँ पुरस्कार रहेछ। तपाईँ सबै श्रोताहरूको तपाईँका जानकारीका लागि मैले यहाँ चाहिँ टिपेर पनि लिएर आएको छु। एउटा यसको चाहिँ के भने इभेन्ट पार्टनर भनेर 7वटा इभेन्ट पार्टनर चाहिँ अर्गनाइजेसनहरू मलाई लाग्छ स्पोन्सर गर्ने संस्थाहरू होलान्। एउटा चाहिँ वर्ल्ड रिसर्च काउन्सिल भनेर भनेको छ, त्यो लुरा भनेको त्यही संस्था हो, रिसर्च गर्ने संस्था। एउटा चाहिँ वर्ल्ड बिजनेस फाउन्डेसन भनेको चाहिँ संस्था छ, मलाई लाग्छ सम्भवतः यो विश्वस्तरीय सङ्गठन नै हो यो दुइटै। त्यसपछि अमेरिकन कन्ज्युमर काउन्सिल भन्ने छ अमेरिकाको, यसको चाहिँ इभेन्ट पार्टनर। र यो एउटा व्यक्ति जो जसरी अल्फ्रेड नोबलको नामबाट नोबेल प्राइज बनाएको छ, यो आइजे रुला भन्ने एकजना व्यक्तिले चाहिँ यसको चाहिँ मेजोरिटी पार्ट चाहिँ स्पोन्सर गरेको, संस्थापन गरेको भेटिन्छ। त्यसो भएर पनि रुला पुरस्कार भनेर चाहिँ नामाकरण गरिएको हो भन्ने मलाई लाग्छ। अर्को बिजनेस प्लानेट भन्ने एउटा संस्था छ, त्यसले पनि यसको चाहिँ गरेको छ। अर्को आइडिमाज लर्निङ सेन्टर भन्ने एउटा चाहिँ विश्वस्तरको संस्था छ। यो 7वटा, अनि यो युनाइटेड मेडिकल काउन्सिल पनि छ। यो 7वटा चाहिँ विश्वस्तरको सङ्गठनहरूले यसको फन्ड र यसको चाहिँ जुडिसियल बडी चाहिँ बनाएको चाहिँ यसको चाहिँ कमिटी बनाएको चाहिँ देखिन्छ। र यो चाहिँ 10औं श्रृङ्खला हो सन्तजी, अहिले मैले प्राप्त गर्दैछु
यसभन्दा अगाडि 9 जना चाहिँ के अरे 9 पटक भइसकेको छ।
भइसकेको छ। गत वर्ष अक्टोबर 8 देखि 10 तारिकमा चाहिँ दुबईमा नै यो कार्यक्रम चाहिँ सम्पन्न भएको थियो। त्यो कुरा चाहिँ मैले अफिसियल पेजबाट चाहिँ गएर हेरेको छु। यसरी गरिएको छ। मलाई लाग्छ लगभग 52वटा देशहरू चाहिँ यसको चाहिँ के भन्छ पार्टनर कन्ट्रीको रूपमा चाहिँ रहेको देखिन्छ। र अहिलेसम्म विश्वका सबै देशहरू भन्नलाई चाहिँ एसियन अवार्ड भने पनि यो पुरस्कार, यो अवार्डको लागि चाहिँ नोमिनेसनमा आएका पुरस्कृत भएका चाहिँ व्यक्तित्वहरू हेर्दाखेरि संसारभरिका सबै देशहरूबाट चाहिँ यो अवार्डले अवार्डेड भएको चाहिँ स्थिति छ। र मलाई लाग्छ विधागत रूपमा हेर्दा पनि 50औं विधा भनेको अब चाहिँ यो खास गरी के भने अहिले चाहिँ प्रिभिलिङ सोसाइटीमा चाहिँ अहिले चाहिँ करेन्टली कुन कुन मान्छेले चाहिँ नयाँपनले काम गरिरहेछ, चेन्ज मेकिङ कसले गरिरहेछ, तपाईँ मिडियाको क्षेत्रमा, ब्याङ्किङ इन्सुरेन्सको क्षेत्रमा, इन्टरप्रेनर उद्यमशीलताको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पोलिटिक्सको चाहिँ वुमेन लिडरसिपको हिसाबमा यी विभिन्न विधामा 50औं विधा छ।
फरक फरक विधाका व्यक्तिहरूलाई
त्यो भित्र चाहिँ त्यो विभिन्न विधामा चाहिँ त्यो चाहिँ के भने यिनीहरूले चाहिँ रिसर्च गरेर नै विशेष गरी मलाई लाग्छ लामो समयको रिसर्च गरेर प्रोफाइल हेरेर स्टडी गरेर र चाहिँ डकुमेन्टेसनको आधारमा उनीहरूले चाहिँ छनौट गर्ने पुरस्कार हो। र यसरी हेर्दाखेरि अब एसिया स्तर भनेको विश्व स्तरको चाहिँ पुरस्कार हो भन्ने कुरा मेरो आफ्नो चाहिँ अध्ययनले चाहिँ बुझाइ छ।
हुन्छ, हामी बिल्कुल अन्तिममा छौँ, समयले पनि नेटो काटिसकेको छ। मैले अहिले तपाईँसँग जति जिज्ञासा राखेँ, जति मैले सोधेँ, मैले सोधेका विषयहरूमा कतै कुनै टिप्पणी छ?
एकदमै समसामयिक प्रश्नमा हामी केन्द्रित रह्यौँ। विशेष गरी भीमोदय माध्यमिक विद्यालयसँग केन्द्रित रहेर एउटा सामुदायिक विद्यालयलाई उजागर गर्ने हिसाबमा यहाँले जुन प्रकारको समय व्यवस्थापन गर्नुभयो, यो व्यवस्थापकीय रेस्पोन्सका लागि तपाईँ सन्त कुमारजी, यो मुकुन्द सेन टेलिभिजन सबै परिवार आबद्ध सम्बद्ध व्यक्तित्वहरूप्रति म विद्यालयको तर्फबाट, विद्यालय परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदमै कृतज्ञ छु। वास्तवमा सञ्चारले नै राम्रा कुराहरूलाई उजागर गरिदिनुपर्छ र यसका माध्यमबाट परिवर्तनलाई चाहिँ के भने सञ्चार गर्न सकिन्छ र अरू मान्छेहरूलाई पनि जोड्न सकिन्छ। यो प्रयत्न एकदमै सुखद रहेको छ। यहाँले आमन्त्रण गर्नुभयो र यी कुराहरू विशेष गरी मेरो पुरस्कार र विद्यालयसँग सम्बन्धित कुराहरू आम जनमानससँग पुर्याइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्। दर्शकहरू, यिनै कुराकानी सँगसँगै आजका लागि खुल्ला बहसको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो भीमोदय माध्यमिक विद्यालय अर्थात् भीमोदय स्कुलका हेड सर प्रधान अध्यापक हरिप्रसाद कंडेलसँगको कुराकानी सँगसँगै आजका लागि म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार। बहसका विषय जे पनि हुन सक्छ, राजनीतिक, सामाजिक,
आर्थिक, शैक्षिक इत्यादि सम्बन्धित विषयको विविध पक्ष बीचको आआफ्नै तर्क वितर्क। कार्यक्रम खुल्ला बहस।